यदि पाप कर्म गर्यो भने त्यसले भोग्नुपर्छ भनेर मैले बारम्बार भिडियो बनाइराखेको छु हैन। तपाईले कुकर्म गर्नुभयो भने भोग्नुपर्छ भनेर त मैले भिडियो बनाइराखेको छु, हजुरले सुनिराख्नु भएको छ। अनि कतिजनाले त हो मैले देखेको छु भन्नुभएको छ, कतिजनाले मैले देखेँ मैले थाहा पाएँ भन्नुभएको छ हैन। तर धेरैजनाले चाहिँ यस्तो भन्नुभएको छ कि उहाँहरूलाई परेको छ, उहाँले देख्नु भएको छैन होला, खोइ मैले त कति वर्ष भयो देखेको छैन भनेर भन्नुहुन्छ हैन। 25 वर्ष भयो, 30 वर्ष भयो मैले देखेको छैन भन्नुहुन्छ हैन। तर सुन्नुहोस्, यो नदेख्ने कारण म एउटा हजुरलाई कथा सुनाउँछु, दृष्टान्त सुनाउँछु। के भएछ भने दुईजना साथी रहेछन्, ध्यान दिएर सुन्नुहोला है। दुईजना साथी रहेछन्। ती साथीहरू चाहिँ एउटा चाहिँ भगवान मान्नेवाला, एकजना चाहिँ नमान्नेवाला रहेछ। अनि त्यो भगवान नमान्नेवाला नास्तिक व्यक्ति चाहिँ सुखी रहेछ, जे गर्दा पनि जति पाप गर्दा पनि उसलाई सुखै सुख हुने, उसलाई वाह वाह नै हुने, राम्रो हुने। तर जो भगवान मानेर हिँड्छ, जो आस्तिक छ, त्यसलाई चाहिँ जहिले पनि दुःखै मात्रै हुने, त्यो दुःखै मात्रै पाउने। अनि उसलाई त कहिलेकाहीँ वितृष्णा पनि हुँदो रहेछ, कहिलेकाहीँ चित्त पनि दुख्दो रहेछ क्या। मैले चाहिँ यत्रो भगवान मानिराखेको छु, मलाई चाहिँ जहिले पनि दुःखै दुःख। अनि यसले चाहिँ भगवान मानेर हिँडेकै छैन, यसलाई चाहिँ जहिले पनि सुखै सुख, यसको जहिले पनि वाह वाह नै छ। यो हो चाहिँ के, के भगवान छैनन् भनेर उसलाई त्यस्तो लागेछ। अनि एक दिन तिनीहरू कतै जाने भएछन्, तर साथी रहेछन्, बेस्ट फ्रेन्ड मिल्दा रहेछन् तिनीहरू, उनीहरूको विचार नमिले तापनि एक आपसमा चाहिँ सद्भाव रहेछ। एक दिन कोही जाँदै रहेछन्, जङ्गलको बाटो भएर गएका, जङ्गलको बाटोमा त्यो नास्तिक साथी थियो, त्यो नास्तिक साथीले चाहिँ यत्रो यत्रो सुनको पोको भेट्टाएछ र भने त्यो आस्तिकले चाहिँ खुट्टामा काटेछ सिसाले, रक्ताम्बै भएछ, गहिरो चोट लागेछ, बसेर रुन थालेछ। अनि त्यसपछि भनेछ, मनमा भनेछ, अह भगवान् हुनुहुन्न, अब म पनि मान्दिनँ, यो चाहिँ भगवानै मान्दैन, भगवान्लाई गाली गर्छ, तर यसले चाहिँ सुन पनि भेट्टाउने यत्रो पोको, मैले चाहिँ यही बाटोमा यत्रो बिना मेरो चाहिँ खुट्टा काटिनु, कहाँ हुनुहुन्छ त भगवान्, खोइ भगवान् भएको भए यही हुन्थ्यो, खोइ कहाँ छ त कर्मदण्ड, खोइ त भनेर वितृष्णा लागेछ मनमा, एकदमै त्यो उसलाई विश्वास लाग्न छोडेछ, भगवान्प्रति शङ्का लागेछ। त्यहाँबाट गएछ रुँदै कराउँदै मलमपट्टि गरायो। त्यसपछि एक दिन सर्वसामर्थ्य गुरुकोमा बाबाजी कहाँ गएछ, जो बाबाजी चाहिँ एकदमै सामर्थ्य भगवत दर्शन गराउन सक्ने बाबाजी कहाँ गएछ, हुनुहुँदो रहेछ उनीहरूको गाउँमा, त्यहाँ गएछ। अनि सोधेछ, गुरुजी मैले यत्रो भगवान्लाई मान्छु, तर भगवान्ले मलाई कहिले पनि सुख दिनु भएन, कहिले मेरो जीवनमा सुख आएन, सुख त आएन आएन, जङ्गलको बाटो जाँदाखेरि सिसाले खुट्टा काटेर झन्डै मेरो खुट्टा छिनालो, त्यहाँसम्म पर्यो। तर त्यही बाटो मेरो साथी जसले भगवान्लाई मान्दैन, नास्तिक छ, उसले चाहिँ यति ठुलो सुनको पोको भेट्टायो। अनि के कर्मदण्ड भनेको यही हो त? कर्मदण्ड भएको भए त उसले भोग्नुपर्ने हो नि त, ऊ त कति कुकर्म गर्छ, मेरो कर्मले खोइ काम दियो त भनेपछि अनि गुरु मुसुक्क हाँस्नुभएछ र भन्नुभएछ, बाबु सुन, कर्मदण्ड नै हो यो। तिमीले कति जन्मको थाहा छ तिमीलाई भन त? तिमीलाई त यही जन्मको पोहोर साल अथवा आजभन्दा एक महिना अगाडि तिमीले कुन टाइममा के गर्यौ भन्ने कुरा नै थाहा छैन, तिमीले बिर्स्यौ भन्ने कति जन्मको तिमीलाई याद छ त? छ? छैन नि त। तर भगवान्लाई त सबै याद छ। तिमी कति जन्ममा तिमीले के के गर्यौ, के के गरेनौ भन्ने कुरा तिम्रो मात्रै होइन, संसार यावत चराचर जीवात्माको भगवान्सँग नोट छ, भगवान्लाई थाहा छ त्यो कुरा। अब त्यसले सुन पायो, मैले चाहिँ पाइनँ, म चाहिँ आस्तिक थिएँ, भगवान्को नाम जप्दा सत्कर्म गर्दा पनि पाइनँ भन्ने कुरामा सुन, तिमीले अघिल्लो जन्ममा, योभन्दा अघिल्लो जन्ममा यति पाप कर्म गरेका थियौ कि तिम्रो पाप कर्मले तिमीले अलिकति पनि सुख, तिमीले त खानै नपाउनु पर्ने, तिमीले त खानापिना नै बन्द हुने, तिमीले त त्यस्तो अपराध गरेको थियौ। तर यो जन्ममा तिमीले गुरु कृपाले भगवानको नाम लिएर कमसेकम खान पाइराखेको छ, कमसेकम खान पाइराखेको छौ, खाना लाउनुको दुःख छैन। अनि यो जो नास्तिक छ, यो नास्तिकले चाहिँ अघिल्लो जन्ममा खुब राखेको थियो, यसले दान धर्म पुण्य खुब गरेको थियो। यसले अहिलेको जन्मको होइन, पछाडिको अघिल्लो जन्मको ब्यालेन्स यसले पाइराखेको छ र तिम्रो ब्यालेन्स जिरो छ, तिमीले पाएनौ। तर यो जन्मको क्रियमान कर्म जुन अहिलेको कर्म छ, त्यो कर्मले गर्दा तिमीलाई भगवान्ले सब चिज दिइराख्नु भएको छ। र तिमीले नपाउने हुँदा पनि तिमीले पाइराखेको छौ र यसले चाहिँ अघिल्लो जन्मको जति पाउनु पर्ने हो त्यो चाहिँ यसले पाएको छैन, किनकि यो जन्ममा यसले भगवान्को नाम लिएन, सत्कर्म गरेन। हुन त यो राजा हुनुपर्ने, अघिल्लो जन्मको पुण्यले गर्दा यो त राजा हुनुपर्ने योग थियो, हिजो यसको राजा हुनुपर्ने योग थियो, तर तर यसको कुकर्मले गर्दाखेरि त्यही अलिकति सुनको मुद्रा भेटेर यसको त्यहाँ टर्यो। तर हिजो तिम्रो मृत्यु हुने दिन थियो, तिम्रो कुकर्मले गर्दा तिम्रो मर्नुपर्ने दिन थियो, तर तिम्रो सुकर्मले गर्दाखेरि तिमी बाँच्यौ। यही हो कर्मको फल। भगवान्लाई दोष नलगाऊ। भगवान्ले कसैलाई पनि तलमाथि गर्नुहुन्न। भगवान्को न्यायमा अलिकति पनि हेरफेर हुँदैन। त्यहाँ घुसखोर केही पनि चल्दैन, भनसुन चल्दैन, केवल कर्मदण्ड चल्छ त्यहाँ। स्वयं आफूले भोग्नु भएको छ, भगवान्ले भोगेर देखाउनु भएको छ। त्यसैले तिमी यो कुरामा चित्त नदुखाऊ भनेपछि चित्त बुझाएर आएछन्। ल हेर्नुहोस् त, कहिलेकाहीँ हामीले सत्कर्म गर्दा कसैलाई केही नगर्दा पनि यत्तिकै शत्रु आउँछन्, यत्तिकै मान्छेले दुःख दिन्छन्, यत्तिकै पीडा दिन्छन्, कहिले घरकै हुन्छन्, कहिले बाहिरका हुन्छन्, साथीसँग साथी नै त्यस्तै बनिदिन्छ, केही गर्न गयो त्यही बनिदिन्छ। त्यो हाम्रो पूर्वजन्मको हो। सायद योभन्दा धेर हुन्थ्यो होला। भगवान्ले अहिले गरेको हामीले पुण्य कर्मले गर्दा थोरै थोरै भोगाउँदै हुनुहुन्छ हामीलाई। अलिअलि भए पनि हामी भोग्दैछौँ, भोग्नु त पर्छ। कर्म विधान त तोड्न भएन, रुल त तोड्न भएन। अनि त्यो नास्तिक त हामीलाई जसले हामीलाई अन्याय गरिराखेको छ त्यसले चाहिँ अघिल्लो जन्ममा केही पुण्य कर्म गरेको हुन्छ, त्यो पनि राम्रो त हुनुपर्ने, तर आफ्नो कुकर्मले गर्दाखेरि ऊ पनि प्रगति गर्न सकेको छैन, तपाईँसँग उल्झेर बसिराखेको छ। हुन त ऊ कहाँ महान बन्नुपर्ने होला, अझ उसले कति कमाउनु पर्ने होला, तर तपाईँसँग अल्झेर बल्झेर बसिराखेको छ र उसको पनि राम्रो भएको छैन। त्यो हो क्या कर्मले। यसरी कर्म खेल यस्तो हुन्छ कि हामी सबै जान्दैनौँ नि त, नजानेपछि हामीलाई भगवान्सँग भयङ्कर दुःख लाग्छ, दुःख लाग्नु स्वाभाविक हो, तर कर्मको दण्ड यस्तो हुन्छ क्या। हामीले सुकर्म गर्दैछौँ र हामीलाई केही भएन त्यो होइन, हामीलाई अघिल्ला जन्मका धेरै कर्महरू बिगारेको हुनाले यो जन्ममा भगवान्ले हामीलाई अहिलेको अहिले दिनुभएको, त्यो चाहिँ तत्कालको तत्काल दिनुभएको, किनकि भगवान्को नाममा त शक्ति छ नि त, भगवान्को नाममा त असीम शक्ति छ। त्यही शक्तिले गर्दाखेरि तपाईँको जीवनमा केही नहुने दरिद्र छ भने पनि त्यो दरिद्रलाई पनि हटाइदिनु भएको, तपाईँलाई अघिल्लो जन्मको चिजलाई हटाइदिएर त्यो नामको प्रभाव दिनुभएको। त्यसैले नआत्तिनुहोस्, सुकर्म गर्दै जानुहोस्। भगवान्सँग त अष्टसिद्धि नौ निधिके दाता हनुमानजी, जो 8वटा सिद्धि 9वटा निधि भनेको 9 प्रकारका धन तपाईँको तकदिरमा नभएको चिज पनि दिन सक्ने क्षमता हनुमानजीसँग छ। त्यो कसले दियो? असबर दिन्न जानकी माता, जानकी माताले दिनुभएको। जसलाई जो जानकी माताले हनुमानजीलाई दिनुभयो उहाँले दिन सक्नुहुन्छ भने स्वयं माता जानकीसँग र भगवान् श्रीरामसँग कति होला त त्यो असीम शक्ति, भन्नुहोस् त शरणमा गएपछि। तर सम्पत्ति नै लिन मात्रै भनी नजानुहोस्, भगवान्सँग सच्चिएर जानुहोस्। तपाईँलाई चाहिँदैन भन्दा पनि भगवान्ले थुप्रो लगाइदिनुहुन्छ। तर भगवान्सँग सम्पत्ति माग्छु अनि म चलाकी गरेँ यहाँबाट फेरि म त्यही दिमाग लगाउनु भयो भने चाहिँ फेरि केही पनि हुँदैन। भगवान्को शरणमा सच्चिएर जानुभयो भने केही छैन भने पनि तपाईँलाई भगवान्ले यसै भोकै चाहिँ मर्न दिनुहुन्न। तपाईँको नभएको चिज पनि भगवान्ले दिनुहुन्छ। यो शरणागतको यो हो कि शरणागतको जुन छ नि, भन्छु नि म, शरणागतको के हो त, शरणागत हुँदा के हुन्छ त भन्दा शरणागतमा भगवान्ले आफ्नो शरणागत भक्तलाई कहिले पनि भोकै तिर्खै प्यासै मर्न दिनुहुन्न, त्यस्तो आपद विपदमा पार्नुहुन्न। र अर्को नास्तिकवाला चाहिँ तपाईँलाई गाली गर्नेवाला, दुःख दिनेवाला चाहिँ किन भएको भने ऊ त कति माथि जानुपर्ने, ती अल्झेर बसिरहेको छ आफ्नो कुकर्मले गर्दा, त्यो हो क्या। तर उसले भोग्छ, फेरि तपाईँको सुकर्मले जित्यो भने उसले भोग्छ, आज नभए भोलि फेरि भोगाउनुहुन्छ भगवान्ले। तपाईँको सुकर्मले चाहिँ जितिराख्नु पऱ्यो, भगवान्को नाम उच्चारण हुनु पऱ्यो, भगवान्को शरणमा जानु पऱ्यो, सुकर्मले जित्नु पऱ्यो। यही जन्ममा पनि फेरि देखाइदिनुहुन्छ भगवान्ले, त्यो नदेखाउने होइन नि। फेरि भगवान्को विधान त कति ठुलो ठुलो छ, तपाईँहरूलाई भन्दै जाउँला म कर्मदण्ड कस्तो हुन्छ भनेर। त्यसैले भगवान्सँग अलिकति पनि शङ्का नगर्नुहोस्, सत्कर्म गर्नुहोस्, भगवान्को शरणमा जानुहोस्।